So hello and welcome to Sky Course. It's me Sky again representing Sky Course for you. र सबैभन्दा मोस्ट डिमान्डेड भिडियो के लिएर आएको छु क्या आज मैले। आज चाहिँ के हेर्नेवाला छ हामी कि केमिस्ट्रीमा के के पढ्दा चाहिँ हैन हामी फेलबाट चाहिँ एउटा एभरेजबाट चाहिँ के भन्छ हामी ए प्लस अथवा ए को क्याटेगोरीको स्टुडेन्ट हुन सक्छौँ। के के म त्यस्तो रियाक्सन्सहरू पढ्छु जुन चाहिँ मेरो रिपिटेडली पास्ट इयर क्वेसन्सहरूमा इम्पोर्टेन्ट छ, त्यो सबै रियाक्सन्सहरूको बारेमा म तिमीहरूलाई के भन्छ टपिक दिइदिन्छु हैन। र टक्क स्कुलको नोट्सबाट पनि त्यो टपिकहरू सेलेक्ट गरेर चाहिँ तिमीहरू मेनली फोकस भएर अब पढ्न सक्छौ, किनभने एक्जाम आउन त अब धेरै दिन छैन नि त, अब 6 दिन छ हैन। त्यहाँ कुन कुन रियाक्सनलाई चाहिँ मेनली फोकस भएर चाहिँ म हेर्नु क्या हो, त्यो चाहिँ मैले आज ल्याएको छु। सो त्यसभन्दा अगाडि एउटा कुरा भनिदिउँ म तिमीहरूलाई कि अब समय छैन। अब मैले यसभन्दा अगाडि फिजिक्सको चाहिँ कम्प्लिट सिलेबस अपलोड गरिसकेको छु, मैले केमिस्ट्रीको कम्प्लिट सिलेबस अपलोड गर्न सकिनँ केही कारणवश, तर धेरै जसो च्याप्टर्सहरू मैले चाहिँ कभर गरिदिइसकेको छु क्या। जस्तै केमिस्ट्रीको चाहिँ कुन कुन च्याप्टर हामीले कभर गरिसकेको त, हामीले मोल कन्सेप्ट कभर गरिसकेका छौँ, हामीले कोभ्यालेन्ट बन्डिङ कभर गरिसक्यौँ, हामीले केमिकल इक्विलिब्रियम कभर गरिसक्यौँ, हामीले झन्डै झन्डै इनअर्ग्यानिक केमिस्ट्री पुरै कभर गरिसकेका छौँ हैन। अनि त्यसपछि अर्ग्यानिक केमिस्ट्रीको त वान सर्ट नै मैले अपलोड गरिसकेको छु। अनि कोभ्यालेन्ट भइसक्यो, कोभ्यालेन्ट भयो, मोल कन्सेप्ट भयो, atomic structure, right, atomic structure न एटमिक स्ट्रक्चर सायद गरेको छ कि छैन हेर है एकचोटि, त्यो पनि छ होला है। सो यति कन्सेप्टहरू चाहिँ मैले गरि नै सकेको छु। सो म आफूतिरबाट जति हुनसक्छ त्यति मैले गरि नै सकेको छु, गरिदि नै रहेको छु। र अझै एउटा कुरा कि यदि तिमीहरू हाम्रो वाट्सएप ग्रुपमा छैन भने वाट्सएप ग्रुपमा जोइन हुनु प्लिज हैन। वाट्सएप ग्रुप र टेलिग्राम जोइन हुनु, त्यहाँ चाहिँ मैले आफ्नो म्याथ रिलेटेड नोट्सहरू पनि प्रोभाइड गरिदिएको छु, जुन क्वेसन्सहरूको जुन भिडियो मैले चाहिँ यतातिर बनाएको छैन तिनीहरूको पनि नोट्सहरू प्रोभाइड गरिदिएको छ क्या, जसले गर्दा तिमीहरूलाई अलिकति पनि चाहिँ हेल्प हुन सकोस्। Okay, so let's start. अब सर म इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ के के पढौँ त? ओके, इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ के सबैभन्दा मोस्ट इम्पोर्टेन्ट मान्छे झुक्किने भनेको नि, झुक्किने भनेको यसमै हो क्या, यसमै हो झुक्किने, सबै यसमै हो कि के पढ्नु, यति धेरै रियाक्सन छ, कुन कुन रियाक्सन पढ्नु सर क्या, यति धेरै रियाक्सन छ, म कुन कुन रियाक्सन पढ्नु जसले गर्दाखेरि मेरो सबै बन्न सकोस्, सबै सल्युसन हुन सकोस्। ओके, सो सबैभन्दा पहिलो चाहिँ मैले यसमा के पढेँ भने हाइड्रोजन पढ्नुपर्छ, राइट। त हाइड्रोजनमा के पढ्नु त? हाइड्रोजनमा सबैभन्दा अहिले रियाक्सन, हाइड्रोजनमा मोस्ट इम्पोर्टेन्ट चाहिँ नेसेन्ट हाइड्रोजनको रियाक्सन हुन्छ। त नेसेन्ट हाइड्रोजनको रियाक्सन केसँग, नेसेन्ट हाइड्रोजनको रियाक्सन केसँग सर? पोट्यासियम परम्याङ्गनेटसँग। अनि त्यसपछि अर्को के, पोट्यासियम तिमी फेरो त्यस्तोमा पनि हेर्न सक्छौ, के गर्न सक्छौ, जुन K2Cr2O7 सँग पनि हेर्न सक्छौ हैन। र अर्को एउटा क्वेसन हेर, show that why nascent hydrogen is more powerful reducing agent than molecular hydrogen हो। यसको यो सबै कन्सेप्टहरू मैले इनअर्ग्यानिक केमिस्ट्रीको वान सर्टमा दिइसकेको छ। ओके, अनि heavy water and its application, यो are the most important. यसबाट तिनवटा टपिकहरू भयो। अक्सिजन सर, अक्सिजनमा के के पढ्नु त? अक्सिजनमा मेनली तिमीहरूको क्वेसन सोध्ने भनेको क्लासिफिकेसन अफ अक्साइडबाट हो क्या। तिमीहरूले जस्तै तिमीहरूलाई दुई तिनवटा अक्साइड दिइदिन्छ र यो एसिडिक हो कि बेसिक हो कि एम्फोटेनिक हो कि न्युट्रल हो, यिनीहरूको बारेमा सोध्छ तिमीहरूलाई। तिनीहरू चाहिँ हो यसको सबैको इक्जाम्पल्सहरू, यो इक्जाम्पलको साथ मैले के गरेको छु त इनअर्ग्यानिक केमिस्ट्रीको वान सर्टमा तिमीहरूलाई के भन्छ इनअर्ग्यानिक केमिस्ट्री वान सर्ट भन्ने छ, पुरै मैले त्यो प्रोभाइड गरि नै दिएको छु तिमीहरूलाई। आई बटनमा लिङ्क होला, माथि आई बटनमा क्लिक गरेर तल डेस्क्रिप्सन के भन्छ तिमीहरूको डाइरेक्ट प्लेलिस्टको लिङ्क पाउन सक्छौ तिमीहरूले है त्यसको है। अनि अर्को कुरा क्लासिफिकेसन अक्साइड अनि पेरोक्साइड र सुपर अक्साइड, मैले तिमीहरूलाई भनेको थिएँ कि अक्साइड कति बेला जब अक्सिजनको के छ अक्सिडेसन नम्बर कति होस् 2 होस्, पेरोक्साइड कति बेला जब अक्सिडेसनको अक्सिडेसन नम्बर कति होस् 1 होस्, सुपर अक्साइड कति बेला जब अक्सिडेसन नम्बर कति होस् 1/2 होस्। यो भनेको छ कि छैन? अरे -2, I know that नेगेटिभमा, यस यिनीहरू सबै ओके न, योहरू भनेको छ है तिमीहरूलाई। ओके, सो यो भनेको छ। अनि ओजोनमा मेन पढ्ने भनेको त्यो रियाक्सन्सहरू पढ्नु पर्दैन र ओजोनमा चाहिँ रियाक्सन मेकानिजम पढ्नु पऱ्यो, के को त डेप्लिसन अफ ओजोन लेयरको क्या है। अनि त्यसपछि क्लोरोफ्लोरोकार्बन्स, बाइक्लोरोफ्लोरोकार्बन्स अभियसली होइन, जुन मैले तिमीहरूलाई भनेको थिएँ सिएलओ को फर्मेसन भएर जसरी डिटोरिएट हुन्छ त्यो सबै मैले इनअर्ग्यानिक केमिस्ट्रीको वान सर्टमा प्रोभाइड गरि नै सकेको छ। अनि ओजोनको तिमीहरूको रेजोनेटिङ स्ट्रक्चर इम्पोर्टेन्ट भइहाल्यो। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो, बढी क्वेसन सोध्ने चाहिँ तिमीहरूको नाइट्रोजन हुन्छ, ठिक। त नाइट्रोजन हेरिहाल, नाइट्रोजनको जति पनि कम्प्लेक्स साल्ट फर्मेसन छ नि हो, त्यो कम्प्लेक्स साल्ट फर्मेसन्सहरू चाहिँ पढ्ने क्या इम्पोर्टेन्ट, एकदम एकदम मार्क गरिहाल, यसलाई इम्पोर्टेन्ट मार्क गरिहाल। कम्प्लेक्स साल्ट फर्मेसन्सहरू चाहिँ पढ्नै पऱ्यो। जति पनि कम्प्लेक्स साल्ट्सहरू बन्दैछ नि, यानि colourful salts as well as तिमीहरूको कम्प्लेक्स साल्ट्सहरू बन्दैछ नि हो, तिनीहरूको चाहिँ तिमीहरूले के गर्नु पऱ्यो त रिएक्सन्सहरू पढ्नै पऱ्यो पुरै अर्ग्यानिक केमिस्ट्रीमा या। अनि अब what happen type of question, जस्तै नाइट्रोजनमा के क्वेसन छ, जस्तै नाइट्रोजनलाई जब हेर स्लेक लाइम अमोनियम क्लोराइडमा के छ, यसलाई चाहिँ केमा पास गरिन्छ, कपर सल्फेट सल्युसनमा पास गरिन्छ हो, यो वाला रिएक्सन हेर्नु पर्यो। अनि डाइल्युट नाइट्रिक एसिडलाई जब म्याग्नेजियमसँग पास गराइन्छ त्यो वाला।
अमोनिया प्लस अक्सिजनलाई यदि के भन्छ पिटी क्याटालिस्टमा हैन मैले 800 डिग्री सेल्सियसमा हिट गरेँ भने के हुन्छ हैन। अनि त्यसपछि sodium nitrate plus ammonium chloride boil गर्दाखेरि के हुन्छ, जिङ्क प्लस के भन्छ अल्कलाइन पोटेसियम नाइट्रेट गर्दाखेरि के हुन्छ, यिनीहरूसँग रियाक्सन चाहिँ नाइट्रोजनको मोस्ट इम्पोर्टेन्ट हुन्छ, ठिक छ। अनि mercurous nitrate paper ammonia gas सँगको reaction, aqua regia action on gold, यिनीहरूको रियाक्सन चाहिँ नाइट्रोजनमा मोस्ट इम्पोर्टेन्ट छ, ठिक छ। यति रियाक्सन्सहरू एटलिस्ट यति चाहिँ हेरेर जानै पर्यो। ओके ओके, सो हेलोजनमा नछुट्याउनै सक्ने टपिक्सहरू के छ त हेर, why HBr and HI can't prepare with H2SO4, most important, mark गरिहाल, यसबाट क्वेसन आयो भने यही आउँछ, मार्क गरिहाल, यसबाट क्वेसन आयो भने यही आउँछ। हेर यो नत्र यो आउँछ, हेर why can't HI be prepared by using NaI and H2SO4, यो पनि आउँछ, ठिक छ। अथवा ल यो दुईटाबाट यो प्रिपेरेसन हुन सकेन भने यसको अल्टरनेटिभ प्रिपेरेसन चाहिँ के हो त हैन, त्यो आउँछ। अनि त्यसपछि test of Br minus I minus Cl minus in aqueous solution, जुन टेस्टहरू मैले तिमीहरूलाई भनेको थिएँ हो त्यो टेस्टहरू। अनि त्यसपछि comparison of HCl HBr and HI को अब त्यो के भन्छ यसले रियाक्सन्सहरू कसरी गर्छ हो तिनीहरूको कम्पेरिजन मोस्ट इम्पोर्टेन्ट छ। एकचोटि यिनीहरूको यति चाहिँ तिमीहरूकोमा हुनै पर्यो। ओके ल ठिक छ। यो कार्बन कहाँदेखि अहिले कार्बन ल कार्बन हेरिहाल। ल कार्बनमा चाहिँ कार्बनको लेटेस्ट भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु कार्बनमा पुरै हैन। जस्तै हेर कार्बन एन्ड it's allotropes हैन, कार्बन एन्ड it's allotropes, एलोट्रप्समा मैले तिमीहरूलाई के के पढाएको थिएँ, मैले तिमीहरूलाई पढाइसकेको छु डायमन्ड हैन, एलोट्रप्समा डायमन्ड पढाएको छ, डायमन्ड पछि के पढाएको छ तिमीहरूलाई ग्राफाइट पढाएको छ, ग्राफाइट पछि के पढाएको छ फुलेरिन पढाएको छ, ओके हैन। यो सबैको डिटेल स्टडी हामीले गरि नै सकेका छौँ च्यानलमा। ओके अर्को हेर, अर्को के reaction of carbon monoxide with Cl2 CuCl2 ammoniacal CuCl2 हैन, Cu2Cl2 Cu2Cl2, okay ammoniacal, अनि finely divided nickel H2S gas, sorry H2 gas हैन, sorry in the presence of ZnO plus CO2, अनि त्यसपछि कस्टिक सोडा, यिनीहरूसँगको रियाक्सन चाहिँ कार्बनको इम्पोर्टेन्ट छ। ओके कार्बन मोनोअक्साइडको सरी। अनि methanoic acid plus conc H2SO4, जब मैले यसलाई फेरिक अक्साइड के भन्छ in the presence of ferric अक्साइडसँग hit गर्छु भने त्यति बेला के हुन्छ, why CO is poisonous, यो पनि एकदम इम्पोर्टेन्ट छ। हेमोग्लोबिनसँगको रियाक्सन, अरे भाइ यो दुइटा एउटै हो तिमीहरूको, why CO is poisonous र हेमोग्लोबिनसँगको रियाक्सन, किनभने CO poisonous तिमीहरूको हेमोग्लोबिनसँगको रियाक्सन देखाउनु पर्ने हुन्छ क्या, कार्बोक्सी हेमोग्लोबिन जुन कम्पाउन्ड फर्मेसन हुन्थ्यो नि त्यो वाला रियाक्सन यहाँ देखाउनुपर्छ। अनि यहाँ जब बर्निङ म्याग्नेजियमलाई म CaO मा हालिदिन्छु त्यति बेला के हुन्छ, क्याल्सियम अक्साइडको प्रेजेन्समा हालिदिन्छु भने के हुन्छ, हो यो रियाक्सन तिमीहरूले एटलिस्ट हेर्नु पर्यो। अनि फोस्फरसमा मोस्ट इम्पोर्टेन्ट भनेको तिमीहरूको एउटा यहाँ एलोट्रप्स छ, छुटेको छैन एलोट्रप्स, यहाँ के त एलोट्रप्स अफ फोस्फरस सबैभन्दा इम्पोर्टेन्ट हेर्नै पर्यो। अनि preparation reaction of phosphine gas, अरे भाइ प्रिपरेसन अफ रियाक्सन उठाएर हेरिहाल, इम्पोर्टेन्ट छ। अनि व्हाइट फोस्फरसलाई कसरी म रेड फोस्फरसमा चेन्ज गर्न सक्छु त्यो। अनि त्यसपछि एउटा अर्को पनि फोस्फोरेसेन्स भन्ने छ होइन, त्यो पनि हेरिहाल्नु। हालाकि मैले यो सबै टपिकहरू एक्सप्लेन गरि नै सकेको छु च्यानलमा। अनि अब व्हाइट फोस्फरसको अथवा रेड फोस्फरसको कास्टिक सोडासँगको रियाक्सन्स हेर्नु पर्यो, ठिक छ। अब ल सल्फर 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 ल सल्फरलाई किन हाइपो भनिन्छ हैन, सल्फर जुन टर्म हाइपो हो त्यसको मिनिङ के हो। अनि H2SO4 लाई जब वाटरमा डाइरेक्टली हाल्छु त्यति बेला के हुन्छ हैन। अनि bleaching action of SO2 sulphur dioxide gas, अनि sugar charring using H2SO4, acid rain हैन, यिनीहरूको बारेमा चाहिँ हेर्नु पर्यो। अनि यसमा मोस्ट इम्पोर्टेन्ट भनेको जस्तै Kipp's apparatus and H2S preparation जुन थियो नि त्यो हुक्का जस्तो हैन, हुक्कै त भनौँ न हैन, के भन्नु अर्को यो जुन थियो यसरी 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 हैन, यसरी जुन प्रिपरेसन थियो यार हैन, यहाँदेखि H2S gas जुन बाहिर निस्किन्थ्यो हो, योबाट त प्र्याक्टिकल पनि गरेको होला तिमीहरूले हैन, हो त त्योवाला इम्पोर्टेन्ट छ। अब example of H2SO4, SO2 र H2S gas as dehydrating agent, oxidizing agent र एनालाइटिकल एजेन्ट, हरेकको दुई दुईवटा इक्जाम्पल हेरिहाल्नु, बुकबाट जुनसुकै रियाक्सन उठाएर हेरिहाल, दुईवटा एटलिस्ट यो सबैको इक्जाम्पलहरू दिमागमा तिमीहरूको हुनै पर्यो। ओके ठिक है, ठिक है, चलो ठिक छ। ल ओ डुग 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 त आएन त, के भएको पखाइ अर्ग्यानिक केमिस्ट्री सेचुरेटेड हाइड्रोकार्बन्स पखमा या लो। ल अब हेर metals and metallurgy, metals and मेटलर्जीमा sir के पढ्नु? सो यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट तिमीहरूको सर्ट नोट्स हो, 4 नत्र 4 मार्क्सको सर्ट नोट्स आउन सक्छ तिमीहरूको इक्जाममा। सो के के को बारेमा त forced flotation process, hydrometallurgy, carbon reduction process, thermite process, calcination and roasting, smelting, gravity separation and magnetic separation, electrometallurgy र पाइरोमेटलर्जी। खालि तिमीहरूको सर्ट नोट्स होइन, यसमा चाहिँ के पनि आउँछ भने नि तिमीहरूको डिफरेन्स बिट्विन पनि आइदिरहेको हुन्छ क्या कहिलेकाहीँ।
कहिलेकाहीँ के गरेर पनि आइदिरहेको हुन्छ, तिमीहरूको डिफ्रेन्स बिट्विन पनि आइदिरहेको हुन्छ। हो, त्यो डिफ्रेन्स बिट्विन पनि तिमीहरूले यसबाट चाहिँ मतलब यसलाई पढ्ने नै त्यसरी क्या कि डिफ्रेन्समा बनाउन सकौँ। जस्तै यहाँ एकछिनको लागि क्याल्सिनेसन र रोस्टिङ छ नि, हो यिनीहरूको दुइटाको बिचको डिफ्रेन्स म्याक्सिमम टाइम सोधिरहेको हुन्छ। र यसमा स्ल्याग र फ्लक्स भनेको के हो होइन, अब स्ल्याग र फ्लक्स भनेको के हो तिनीहरूको बारेमा डिफिनेसन्सहरू पनि एकचोटि हेरिहाल्नु सर र तिनीहरू पनि इम्पोर्टेन्ट छ, ठिक छ। ल अब अल्काली मेटल्स हेरिहालौँ। अल्काली मेटल्स जुन छ हेर, अल्काली मेटल्स जुन छ अल्काली मेटल्सको मेनली तिमीहरूले पढ्नुपर्ने भनेको सोडियमको भने सोडियमको रिएक्सन केसँग, एयरसँग, वाटरसँग, एसिडसँग, नन मेटलसँग, अमोनियासँग हो, इम्पोर्टेन्ट छ, यो हेर्नु पर्यो, ठिक। अनि extraction of sodium by from Downs process, यसको त हेर मैले प्रिपरेसन एउटा कुरा म तिमीहरूलाई भन्छु कि मैले जुन यो प्रिपरेसन्सहरू जति पनि छ नि, हाम्रो प्रिपरेसन्सहरू जति पनि छ, जस्तै हाम्रो के के छ, अस्टवाल्ड्सको प्रिपरेसन छ, अस्टवाल्ड्स लको प्रिपरेसन छ होइन, अस्टवाल्ड्स ल भनेर है, अस्टवाल्ड्स ल अरे के भन्दैछु म, अब हाम्रो के के को प्रिपरेसन छ, HNO3 को प्रिपरेसन छ, अनि हाम्रो अमोनियाको यानि कि NH3 को प्रिपरेसन छ, अनि कन्ट्याक्ट प्रोसेसबाट H2SO4 को प्रिपरेसन छ, अनि NaOH को प्रिपरेसन छ, अनि सोडियमको एक्सट्र्याक्सन छ मेरो डाउन्स प्रोसेसबाट होइन। यो सबै यो जति पनि छ नि त्यो सबैको वान सर्ट मैले ल्याएको छु, तिमीहरूलाई हेर्न सक्छौ। तिमीहरू आई बटनमा लिङ्क होला, गएर हेर्न सक्छौ, त्यो प्लेलिस्ट चेक गर, त्यो प्लेलिस्टमा यो पनि छ तिमीहरूको। अथवा तिमीहरूले डाइरेक्टली सर्च बारमा गएर के पनि सर्च गर्न सक्छौ भने म्यानुफ्याक्चर अफ HNO3 NH3 यो सबै मेरो @SkyEduCourse भनेर सर्च गऱ्यो भने त्यो चाहिँ आउँछै आउँछ, ठिक छ। ल र अर्को हेर्नु पर्यो यसको मेन इम्पोर्टेन्ट भनेको प्रेसिपिटेसन रियाक्सन्सहरू, मतलब त्यो एनएले के केसँग मेरो प्रेसिपिटेट गराउँछ होइन, प्रेसिपिटेट, यो सबै मैले तिमीहरूलाई इनअर्ग्यानिक केमिस्ट्रीको वान सर्टमा मैले एक्सप्लेन गरि नै दिएको छु है। ओके ल, अनि reaction with carbon monoxide of NaOH हो, यो प्रेसिपिटेसन रियाक्सन पनि NaOH ले नै देखाउने होला। NaOH को प्रेसिपिटेसन रियाक्सन्सहरू र reaction with carbon monoxide NaOH को हो, यो इम्पोर्टेन्ट छ। अनि action of CO2, SO2, water and precipitation reaction of यो Na2CO3, ठिक छ। यसको रियाक्सन्सहरू यो चारटासँग एटलिस्ट हेर्नै पर्यो, चारटासँग भन्दा पनि कार्बन डाइअक्साइड, SO2, water अनि प्रेसिपिटेसन रियाक्सन्सहरू त डिफ्रेन्ट कम्पाउन्डहरूसँग हेर्नु पर्यो। ओके, सो अल्कलाइन मेटल्सबाट चाहिँ त्यति साह्रो क्वेसन्सहरू आउँदैन तिमीहरूको। अल्कलाइन मेटल्सबाट कस्तो आउँछ त यिनीहरूकोमा, अब यिनीहरूमा अल्कलाइन मेटलमा चाहिँ म्याक्सिमम् तिमीहरूको युजेसवाला क्वेसन्सहरू आउँछ। मैले भनेको थिएँ तिमीहरू एटलिस्ट युजेसहरू चाहिँ आफै लेख गया, जुन तिमीलाई सजिलो लाग्छ बुक पल्टाऊ एकचोटि, जुन तिमीलाई सजिलो लाग्छ हो त्यही युजेसहरू पढ, ठिक छ। हो युजेस के के को पढ्ने सर त क्विक लाइमको, ब्लिचिङ पाउडरको होइन, म्याग्नेसियाको, प्लास्टर अफ प्यारिसको, एप्सन साल्टको, एटलिस्ट यिनीहरूको पढ्नु पर्यो, ठिक छ। अनि यो stability of carbonate and nitrate of alkaline carbon metal, यो त्यति इम्पोर्टेन्ट छैन। ओके सरजी, ल अब सर यो फिजिकल भन्दा पनि अगाडि म अर्ग्यानिक भनिदिन्छु ल। अर्ग्यानिक एरिया, ल अर्ग्यानिकमा हामी के के पढ्छौँ त? अर्ग्यानिकमा हेर ल, अर्ग्यानिकमा के भन्छ भने यो जुन preliminary idea of cracking and reforming छ नि, यसबाट चाहिँ तिमीहरूले के पढ्ने त at least octane number, gasoline additive र एन्टी नकिङ एजेन्टको बारेमा चाहिँ पढेर जानै पर्यो एटलिस्ट, ठिक छ। म तिमीहरूलाई भनिदिउँ कि अर्ग्यानिक केमिस्ट्रीको वान सर्ट च्यानलमा वान सर्ट छ होइन, च्यानलमा त्यो अभाइलेबल छ, 3 hours 52 minute something, 3 hours 52 मिनट्सको something त्यो भएको छ है। त्यो गएर तिमीहरू एटलिस्ट चेकआउट गर्न सक्छौ है। एकचोटि सरर हेऱ्यो भने तिमीहरूको क्विक रिभिजन मजाले हुन्छ। Okay, so introduction to organic chemistry हेर, इन्ट्रोडक्सन टु अर्ग्यानिक केमिस्ट्रीबाट होमोलोगस सिरिज र त्यसको क्यारेक्टरिस्टिक्स, ठिक छ। अनि functional groups with an example of each, हरेकको एउटा एउटा इक्जाम्पल उठाइहाल्नु क्या। फङ्सनल ग्रुपको बारेमा तिमीहरूलाई के आउन सक्छ भने नि, तिमीहरूलाई त्यो आउन सक्छ क्या, के भन्छ त्यसलाई, फङ्सनल ग्रुपको क्यारेक्टर लेख होइन, कुन चाहिँ फङ्सनल ग्रुप हुन्छ अलिकति सानो क्यारेक्टर लेख, यसलाई मतलब सर्ट नोट लेख भनेर फङ्सनल ग्रुपमा आउन सक्छ, अथवा यसको एउटा इक्जाम्पल they भनेर आउन सक्छ क्या। अब आइयुप्याक नोमेनक्लेचर त तिमीहरूलाई थाहा छ, it's the most important, आउँछै आउँछ एउटा क्वेसन यसबाट आइयुप्याक नोमेनक्लेचरबाट। म तिमीहरूलाई के भनिदिन्छु भने त्यति हार्डतिरबाट नजानु होइन, जति तिमी हार्ड सोध्छौ त्यस्तो हार्ड तिमीहरूलाई क्वेसन आउँदैन, जति तिमी हार्ड सोध्छौ नि त्यतिको हार्ड तिमीहरूलाई क्वेसन आउँदैन। जस्ट तिमीहरूको जुन सेट बुक छ नि, सेट बुक हो, त्यो सेट बुकको क्वेसन्सहरू एटलिस्ट आइप्याकको गरिहाल्नु क्या, एटलिस्ट त्यति गरिहाल्यो भने धेर पुग्छ, धेर गरौँभन्दा धेर हुन्छ। ल अनि यसमा सर्ट नोट चाहिँ आइप्याकको रुल्समा आउन सक्छ है। ल ठिक छ। अब हेर यसमा इम्पोर्टेन्ट 4 मार्क्समा आउन खोज्ने सर्टमा र सर्ट र लङ दुइटैमा आउने क्यापेबिलिटी राख्ने क्वेसन चाहिँ के हो त मेरो qualitative analysis, that is Leishman test, अनि त्यसपछि detection of sulphur and halogen. भाइ यो रियाक्सन जसरी हुनसक्छ त्यसरी पढिहाल, म्याक्सिमम रिपिट भएको छ क्वेसन है त। ओके ओके, सो अर्को मसँग के छ? आइसोमेरिजम। आइसोमेरिजममा most of the question, most of the time functional isomer मात्र सोधेको छ। म्याक्सिमम टाइम तिमीहरूमा के मात्र सोधेको छ? म्याक्सिमम टाइम के all the time, maximum time भन्दा पनि अल the time तिमीहरूलाई के नै सोधेको छ? फङ्सनल आइसोमर मात्र सोधेको छ। फङ्सनल आइसोमर सर के के को हेर्नु त? यतिवटा कम्पाउन्डको एटलिस्ट हेर्नु तिमीहरू। के को त? Propanoic acid, ethanoic acid, C3H6O, methoxy ethane, propanone अनि C2O2H2। र एउटा अझै कुरा, फङ्सनल ग्रुप, फङ्सनल आइसोमर लेख्दाखेरि तिमीहरूलाई त्यसको आइयुप्याक नेम पनि लेख्नुपर्ने हुन्छ। त्यसैले प्र्याक्टिस गर्दाखेरि एटलिस्ट तिनीहरूको आइयुप्याक नेम पनि प्र्याक्टिस गर्नु। अर्को हेर, रियाक्सन मेकानिजम हो यो। यसबाट क्वेसन आउनु चाहिँ पर्ने हो कि, तर कहिले सोधिँदैन क्या एनइबीले धेरै धेरै जसो। यसबाट म्याक्सिमम आउनु सक्ने भनेको सर्ट नोट्स हो, त्यो पनि 2 मार्क्समा 2 + 2 गरेर सोध्छ म्याक्सिमम, त्यसरी सोध्न सक्छ। अथवा तिमीहरूले यदि हेर्नै छ भने, यदि हेर्न सक्छौ भने, तिमीहरूसँग टाइम छ भने इन्डक्टिभ इफेक्ट चाहिँ एटलिस्ट हेरिहाल्नु, इन्डक्टिभ इफेक्ट चाहिँ एटलिस्ट हेरिहाल्नु। इन्डक्टिभ इफेक्टबाट यो चाहिँ यिनीहरूमध्ये पनि मोस्ट इम्पोर्टेन्ट यही हो। ओके, सो अब हेरिहालौँ सेचुरेटेड हाइड्रोकार्बन यानि कि सिङ्गल बन्ड हाम्रो जुन अल्केन हो, अल्केनबाट चाहिँ के के रियाक्सन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ त? अल्केनबाट हेर, मिथेन कसरी म प्रिपेयर गर्न सक्छु मेरो CH3Cl र यहाँ CH3MgI, CH3MgBr, CH3MgCl बाट कसरी चाहिँ प्रिपेयर गर्न सक्छु त? हो त तिनीहरूको रियाक्सन हेर्नु पर्यो। मलाई मिथेन बनाउनु पर्ने छ है, र त्यसको रियाक्सन हेर्नु पर्यो। अनि मिथेन फ्रम के? CH3CONA यानि कि सोडियम मिथानोइडबाट र CH3MgI जुन चाहिँ माथि नै छ अभियसली हैन, त्यो रियाक्सन कसरी। अनि conversion of methane to ethane कसरी कन्भर्ट गर्नु, यो कन्भर्जन जसरी हुन्छ त्यसरी नेटबाट सर्च गरेर हुन्छ, जेबाट सर्च गरेर हुन्छ गरिहाल्ने। अनि वुर्ट्ज रियाक्सन भनेको के हो, त्यसको example decarboxylation reaction, Baeyer's test, Kolbe's reaction र के छ डिहाइड्रोजलेसन हाइड्रोहेलोजनेसन रियाक्सन हो। यति रियाक्सन्सहरू एटलिस्ट अल्केनमा तिमीहरूलाई पढेको हुनै पर्यो, त्यति छैन भने काम चल्नेवाला छैन। अनसेचुरेटेड हाइड्रोकार्बनमा कुन कुन हेर्नु पर्यो त? Ethene from ethyne, ethene from ethyne, ethene from ethyne है र क्लोरोइथिन। इथिन बनाउनु छ मलाई केबाट? इथाइनबाट र क्लोरोइथेनबाट हो। त यो रियाक्सन तिमीहरूले दुईटै रियाक्सन एटलिस्ट हेर्नु पर्यो। र अर्को के त? डिहाइड्रेसन अफ अल्कोहल, अल्कोहलको डिहाइड्रेसन गरेर पनि मेरो जुन अल्केन बनाइन्छ त्यो हेर्नु पर्यो। अनि क्याटालिटिक हाइड्रोजनेसन अफ इथाइन, इथाइनको क्याटालिटिक हाइड्रोजनेसनबाट कसरी चाहिँ म इथिनको बनाउन सक्छु? अरे यार पढेको होइन, जस्तै CH triple bond CH लाई यदि म H2 दिन्छु र PD/BaSO4 अथवा PD/ त्यो दिन्छु भने यो केमा चेन्ज हुन्छ? CH2 double bond CH2 इथिनमा change हुन्छ। र यसले अझै H2 पाइहाल्यो भने मेरो CH3 single bond CH3 मा चेन्ज भइहाल्छ। पढेको हो कि होइन भन त? अझै H2 पायो अथवा त्यसले हिटिङ पायो भने। अनि अर्को यसमा के छ? मार्कोनिकोभ रुल र पेरोक्साइड इफेक्ट होइन, इक्जाम विथ इक्जाम्पल्स। अरे यार मैले यो सबै चाहिँ तिमीहरूलाई अर्ग्यानिक केमिस्ट्रीको वान सर्टमा एक्सप्लेन गरेको छ क्या, मार्कोनिकोभ रुल पनि पेरोक्साइड इफेक्ट पनि, बुझ्यौ नि? Yes sir. Okay, so अब छ मसँग के त? अल्काइन। अल्काइनमा सर के के पढ्नु त सर? अल्काइनमा त एटलिस्ट म के के पढ्नु जसले गर्दाखेरि मेरो सबै हुन सकोस् त? यसमा के पढ्नु त? प्रिपरेसन अफ 1,2 डाइब्रोमो इथेन, के अरे 1,2 डाइब्रोमो इथेन, क्लोरोफर्म र आयोडोफर्म, यो तिनटाबाट चाहिँ म कसरी चाहिँ मेरो अल्काइन बनाउन सक्छु, मलाई जुन रेस्पेक्टिभ अल्काइन छ त्यो म कसरी बनाउन सक्छु, त्यसको रियाक्सन इम्पोर्टेन्ट छ। अर्को एडिसन अफ H2, X2 र X, यो तिनटा जुन एडिसन छ नि हो, यो तिनटा एडिसन चाहिँ तिमीहरूले कुनै पनि अल्काइन जस्तै एटलिस्ट तिनटा कार्बन, जस्तै अनसिमेट्रिकल लिनु अलिकति सजिलो हुन्छ हैन, अनसिमेट्रिकल लिनु कुनै पनि अल्काइनमा कसरी चाहिँ तिमीहरू के गर्न सक्छौ त, कुनै पनि अल्काइनमा कसरी चाहिँ तिमीहरूले यो सबै एड गर्न सक्छौ हो, तिनीहरूको रियाक्सन्सहरू इम्पोर्टेन्ट छ। ठिक। अर्को यसको एसिडिक नेचर हुन्छ, तिमीहरूलाई थाहा छ होइन, पढाएको छ। अनि सोडियम, त्यसले गर्दाखेरि यसले सोडियमसँग अलग्गै खालको रियाक्सन देखाउँछ, अमोनिकल AgNO3सँग र अमोनिकल CO2 Cl2सँग अलग अलग रियाक्सन्सहरू देखाउँछ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। र टेस्ट अफ अनसेचुरेसन्स मतलब दिएको स्याम्पल, मलाई जुन स्याम्पल दिएको छ त्यो स्याम्पल दिएको छ त्यसमा मेरो अनसेचुरेटेड हाइड्रोकार्बन छ, अनसेचुरेटेड हाइड्रोकार्बन छ कि सेचुरेटेड हाइड्रोकार्बन छ, त्यो म कसरी चिन्छु त? त्यसको बारेमा चाहिँ दुईटा टेस्ट दिएको छ, ब्रोमिन वाटर टेस्ट र बेयर टेस्ट, यो दुइटै टेस्टहरू हेर्ने, ठिक छ। र यसमा सर्ट नोट्स आउने भनेको Kolbe's electrolysis method of alkane and alkene and alkyne हो, यो इम्पोर्टेन्ट छ है, यो हेरिहाल्नु। यसको मैले यसको वान सर्टमा त यो पनि कभर अप गरेकै छु मैले। ओके, अब तिमीहरूलाई थाहा छ फिजिकल केमिस्ट्रीबाट त के भनिराख्नुपर्छ र फिजिकल केमिस्ट्रीबाट त इम्पोर्टेन्ट तिमीहरूलाई थाहा छ। स्टोइचोमेट्रीमा त्यति धेरै टाइम नदिनु, स्टोइचोमेट्रीमा त्यति धेरै टाइम नदिनु, जस्ट लजहरू पढिहाल्नु, दुई तिनवटा इक्जाम्पल पढिहाल्नु, ल पढिहाल्नु, दुई तिनवटा इक्जाम्पल, डेफिनेसन अफ ल र दुई तिनवटा इक्जाम्पल त्यसको। How does this law support Dalton's atomic theory, तिमीहरूलाई थाहा छ नि डाल्टन एटोमिक थ्योरी हो, त्यो एटोमिक थ्योरीलाई चाहिँ कसरी यो लहरूले चाहिँ सपोर्ट गर्छ त, ठिक छ, त्यो हेर्नु पर्यो।
ओके, अर्को छ मसँग एभागाड्रोज ल। अरे भाइ एभागाड्रोज ल, अरे यो नम्बर कसरी बिर्सिन सक्छौ तिमीहरूले? 6.022 टाइम्स 10 को पावर 23 कसरी बिर्सिन सक्छौ? सक्छ, मोल कन्सेप्टमा त्यति धेरै न्युमेरिकल गरेको छ, ओके हो। त्यसमा इम्पोर्टेन्ट भनेको relationship between molecular weight and vapour density, अनि divalent and monovalent oxide and oxygen content. यो भनेको चाहिँ के हो भने जस्तै कुनै पनि मेटल अक्साइड छ अरे, दिएको भनिदिन्छ तिमीहरूलाई, मेटल अक्साइड छ होइन, मेटल अक्साइड छ, यसमा पर्सेन्टेज अफ अक्सिजन चाहिँ पर्सेन्टेज अफ अक्सिजन भनिदिन्छ यति यति छ भनेर होइन, पर्सेन्टेज अफ अक्सिजन भनिदिन्छ। अब मलाई अटोमिक वेट पत्ता लगा, के को त त्यो मेटलको अटोमिक वेट कति हो त्यो पत्ता लगा भनेर क्वेसन भनिदिन्छ क्या हो, त्योहरू पत्ता लगाउनु पर्यो एटलिस्ट त्यो यसमा न्युमेरिकल। अनि मोल कन्सेप्टको न्युमेरिकल्सहरू यो त भनिराख्नु पर्दैन, मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल गरिहाल्यो भने एटलिस्ट मेरो मार्क्स आइहाल्छ, ठिक छ, ठिक छ। अरू हेरिहाल limiting reagent and excess reagent. अरे भाइ यसको न्युमेरिकल त मोल कन्सेप्ट भन्दा पनि इम्पोर्टेन्ट छ यार। मोल कन्सेप्ट चाहिँ कहिलेकाहीँ तिमीहरूलाई यदि 2 मार्क्समा कहिलेकाहीँ आयो भने 2 प्लस 4 मार्क्समा आउन सक्छ, कि त 2 मार्क्समा आउँछ कि त 4 मार्क्समा। यो त जहिले 4मा आउँछ भाइ, every time it's in a numerical, ठिक छ हो। त्यो ठिक छ, त्यो आउँछै आउँछ। अटोमिक स्ट्रक्चर भनिराख्नु पर्दैन अटोमिक स्ट्रक्चरको बारेमा, Rutherford atomic model and its limitation, Bohr atomic model, अनि हाइड्रोजन स्पेक्ट्रा भन्नुपर्छ त, हाइड्रोजन स्पेक्ट्राको बारेमा पर्दैन, हाइड्रोजन स्पेक्ट्रा त पढ्नै पर्यो। अनि अर्को डी ब्रोगली वेभ इक्वेसन। अरे भाइ डी ब्रोगली के पो थियो वेभ इक्वेसन? अरे के थियो? Lambda equals to h upon mv थियो कि थिएन? थियो, यही थियो, यही थियो कि थिएन? लु कमेन्ट गर त, यही थियो भने ओके भन, थिएन भने नाइ भन। लु ल ठिक छ। अब अर्को हेऱ्यौँ हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। अरे भाइ न तो मैं उसकी क्या कहते हैं वो, अरे भाई ना तो मैं उसका मोमेंटम किस तरफ, वो किस तरफ कब कब वो जाके मोमेंटम किस तरफ चेंज हो गया, ना तो वो मैं पता लगा सका, ना वो मेरे पास थी या नहीं वो पता लगा सका, भन्छ नि होइन। मतलब म कुनै पनि कुराको न पोजिसन मेन्टेन गर्न सक्छु, पोजिसन पत्ता लगाउन सक्छु 100%, कुनै पनि माइक्रोस्कोपिक पार्टिकल्सको न म पोजिसन मेन्टेन पत्ता लगाउन सक्छु, न त त्यसको मोमेन्टम पत्ता लगाउन सक्छु विथ 100% के त 100% के, okay, 100% accuracy. Okay, concept of यो त कन्सेप्ट मात्र हेर्नु, पल्स एक्सर्सन प्रिन्सिपल्स र हुन्स रुल हो। यसको के भन्छ डिफिनेसन चाहिँ एटलिस्ट हेरेर जानु ल, केही सकेन भने एटलिस्ट डिफिनेसन चाहिँ हेरेरै जानु, आउँछ इक्जाममा। ओके, सो पिरियोडिक टेबल हेरिहाल। पिरियोडिक टेबल त हेर कति सजिलो छ, क्लास 10 कै हो क्या सबै यो। Advantages and disadvantages of modern periodic table and Mendeleev periodic table, nuclear charge and effective nuclear charge हेरेर जानु पर्यो। Ionization energy, electron affinity, electronegativity र मेटालिक क्यारेक्टरको चाहिँ ग्रुप एन्ड पिरियोडिक ट्रेन्ड जुन छ कि यिनीहरू कसरी ग्रुपमा डाउन आउँदा होइन अप आउँदा के खालको चेन्जेस आयोनाइजेसन एनर्जीमा आउँछ, पिरियोडिक के भन्छ पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि कस्तो खालको चेन्जेस आयोनिक एनर्जीमा आउँछ, हो त्योहरू हेर्नु पर्यो। ठिक छ, ठिक छ सर। अब हेरिहालौँ हामी chemical bonding and shape of molecule. Sir यसमा के के इम्पोर्टेन्ट छ? यसमा चाहिँ तिमीहरूले अक्टेट थ्योरी यो त थाहा छ तिमीहरूलाई होइन। यसमा चाहिँ आयोनिक, कोभ्यालेन्ट र metallic bond and its properties, यो पनि यो च्याप्टर त मैले 100% यो कभर गराएको छ क्या तिमीहरूलाई, हेर्नु गएर, ठिक छ। Lewis structure, VBT, what is VBT? Valence bond theory, त्यसपछि भेस्पर थ्योरी, भेस्पर थ्योरीबाट आउने सेप भनेको BF2, BF3, CH4, CH3, CPCl5, SF6, H2O, NH3, CO2, H2S र PH3 हो, यिनीहरू हेरिहाल्नु एटलिस्ट होइन, ठिक छ। अनि हाइब्रिडाइजेसनको कन्सेप्ट हेरिहाल्नु, अनि hydrogen bonding and its application, H2S and आइसमा, अर्थोनाइट्रोफेनोल र पारानाइट्रोफेनलमा होइन, कुन चाहिँ बढी के भन्छ, कुनमा चाहिँ कुन चाहिँ बढी रियाक्टिभ हुन्छ होइन, अथवा कुन चाहिँ बढी स्टेबल हुन्छ हो। अनि अर्को अक्सिडेसन एन्ड रिडक्सनबाट तिमीहरूलाई थाहा छ, असाइन यसमा आउनुपर्ने के भनेको assigning oxidation number to an element, जस्तै कुनै पनि कम्पाउन्ड दिन्छ H2O मा अक्सिजनको मलाई भन, लु अक्सिजनको मलाई भन के भन्छ, अक्सिजनको अक्सिडेसन नम्बर कति हो मलाई चाहियो भनेर भन्नु भने त्यो निकालिदिनु पर्यो हो। त्यो चाहिँ तिमीहरूलाई 2 मार्क्समा सोध्छ। अनि ब्यालेन्सिङ चाहिँ कति मार्क्समा सोध्छ? ब्यालेन्सिङ जहिले पनि एउटाबाट सोध्छ, एउटा सोध्छ कि त दुइटै मतलब अरमा भन्छ तिमीहरूलाई, दुइटै मध्ये एउटा जुन तिमीहरूलाई सजिलो लाग्छ त्यो गर्न सक्छ। मलाई चाहिँ अक्सिडेसन नम्बर मेथड सजिलो लाग्छ। सर्ट नोट्स केबाट हेर्न सक्छौ? सर्ट नोट्स अक्सिडेसन रिडक्सन र फ्याराडे ल अफ इलेक्ट्रोलाइसिसबाट आउन सक्छ, ठिक छ। ल अब स्टेट्स अफ म्याटर हेरिहाल, स्टेट्स अफ म्याटर भनिराख्नु पर्दैन। ग्यासेस स्टेट, स्टेट्स अफ म्याटरको वान सर्ट अभाइलेबल छ च्यानलमा, गएर हेर्न सक्छौ तिमीहरू होइन। यो gaseous state numerical main important हो। पिभी इक्वल टु एनआरटीको तिमीहरूलाई के पनि आउन सक्छ त? पिभी इक्वल टु एनआरटीको के हो यो? पिभी इक्वल टु एनआरटी के आउन सक्छ? अरे डेरिभेसन आउन सक्छ पिभी इक्वल टु एनआरटीको, एकदम इम्पोर्टेन्ट छ, ठिक छ। ओके, अब deviation of real gas from ideal behaviour, यो पनि हेरिहाल्नु। मैले तिमीहरूलाई यसमा एक्सप्लेन गरेको छु के त कम्प्रेसेबिलिटी फ्याक्टरको बारेमा, Z equals to PV upon के भन्छ एनआरटी भनेर Z equals to PV upon nRT भनेर कम्प्रेसिबिलिटी फ्याक्टर एक्सप्लेन गरेको छ, त्यो हेरिहाल्नु। अनि अर्को इभ्यापोरेसन, अब यो त के भन्छ सलिड स्टेट भइहाल्यो, evaporation, condensation, vapour, liquid state sorry, vapour surface, surface tension अनि भिस्कोसिटी, यसको कन्सेप्ट, यो सबै टपिकहरूको कन्सेप्ट मात्र लिने ल त्यसमा। अनि लिक्विड स्टेटमा एउटा अझै छ तिमीहरूको के छ भने लिक्विड क्रिस्टल पनि छ ल, लिक्विड क्रिस्टल पनि त्यो च्यानलमा अभाइलेबल छ, गएर खुरखुरु हेर्नु नि है। सलिड स्टेटमा चाहिँ के त सिम्पल एमर्फोस र क्रिस्टलाइन सलिड, यो चाहिँ तिमीहरूलाई एज अ डिफरेन्स बिट्विन मैले तिमीहरूलाई च्यानलमा गराइदिएको छु, गएर डिफरेन्स बिट्विन त्यो सबै हेर्न सक्छौ क्या, किनभने कहिलेकाहीँ एमर्फोस र क्रिस्टलाइनलाई तिमीहरूलाई यो भनेर पनि सोध्छ क्या, जस्तै एनआइसोट्रोपिक र आइसोट्रोपिकको डिफरेन्स बिट्विन भनेर लेख भनेर पनि सोध्छ क्या तिमीहरूलाई, हो त्यो पनि हेर्नु पर्यो। अनि इफ्लोरेसेन्ट, डेलिक्वेसेन्ट र हाइग्रोस्कोपिक सलिड्सहरू के कस्ता हुन्छन् त्यो पनि हेर्नु पर्यो। ओके, सो यति टपिक्सहरू एटलिस्ट चाहिँ यदि तिमीहरूले गरेर गयो भने तिमीहरूको इक्जाममा राम्रो मार्क्स आउनुबाट कसैले पनि रोक्दैन। सो अब के नै भन्नु ल, च्यानललाई सब्सक्राइब गरिदेऊ। म कति के भन्छ 1K को एकदम नजिक छौँ हामीहरू, 976 सब्सक्राइबर थियो होइन, अब 24वटा बाँकी छ क्या, 24वटा, ल पुर्याइदियो त 1K at least, ठिक छ ल, thank you.